विद्यार्थीलाई रु 1 को महत्त्व के हो भन्ने जानकारी गराउने उद्देश्यले इलामको रोङ गाउँपालिकाले विद्यार्थी बचत कार्यक्रम सञ्चालन गरेको छ। श्री शान्ति निकेतन माध्यमिक विद्यालयका विद्यार्थीहरूले धमाधम बचत रकम गरिरहेका छन्। यसै सिलसिलामा विद्यार्थीलाई बचतको महत्त्व के हो भनेर हामीले सोधेका छौँ।
पछि आफूलाई उच्च शिक्षा पढ्दाखेरि सहयोग पुग्नेले गर्दा यसको यही महत्त्व बुझेको छु।
अब इन्जिनियर पढ्नु छ भने, आफूले डक्टर पढ्नु छ भने पनि यसले चाहिँ 1 रुपियाँ बचतले चाहिँ आफूले धेरै सहयोग गर्छ।
विद्यार्थीले भने जस्तै भविष्यमा उच्च शिक्षा अध्ययनको लागि दैनिक बचत 1 रुपैयाँ अति उपयोगी बन्नेछ। अझ विद्यार्थीले 1 रुपैयाँको महत्त्व बुझ्नेछन्। पैसाको महत्त्व बुझेपछि बचत गर्ने बानीको विकास हुनेछ। विद्यालय लागेको दिनको गाउँपालिकाले दैनिक 1 रुपैयाँ र विद्यार्थीले न्यूनतम 1 रुपैयाँ जम्मा गर्नुपर्ने भए पनि विद्यार्थीले बढी नै रकम बचत गर्ने गरेका छन्।
फजुल खर्चबाट बचाउनका लागि उनीहरूले चाहिँ बचत गरिरहेका बुझेका छन्।
गाउँपालिका र प्राइम बैङ्क बीच विद्यार्थी बचतको सञ्चालनको सम्झौता भएको छ। बैङ्कले सामाजिक उत्तरदायित्व अन्तर्गत 1869 जना विद्यार्थीको खातामा प्रति विद्यार्थी 100 रुपियाँका दरले 1,87,000 रुपियाँ बचत गरिदिएको छ। विद्यालय अध्ययन पुरा गरिसकेपछि मात्र विद्यार्थीले बचत रकम फिर्ता पाउनेछन्।
उनीहरूले जब 12 क्लास पास गरेर अन्यत्र अध्ययन गर्नको लागि उच्च शिक्षाको लागि जान्छन्, त्यो बखत मात्र यो पैसा चाहिँ निकाल्न मिल्ने, विथड्र गर्न मिल्ने त्यो कार्यविधि छ।
विद्यार्थी बचत कोषमा कक्षा नर्सरीदेखि कक्षा 12 सम्मका विद्यार्थी सहभागी हुनेछन्। विद्यालयमा नै रकम बचत गरिनेछ। प्रमाणको लागि सबै विद्यार्थीको पासबुक हुनेछ। पालिकाले दैनिक 1 रुपैयाँ बचत गरिदिए पनि विद्यार्थीले 1 रुपैयाँभन्दा बढी रकम जम्मा गर्न सक्नेछन्। आजको सानो बचतले भोलिको उच्च शिक्षा आर्जन गर्न रकम अभावले वञ्चित हुनु नपर्ने अवस्था बनाउन लागि परेको गाउँपालिकाको कथन छ।
रोङ गाउँपालिकाले अब घोषणा गर्न सक्ने दिन आएको छ कि अबको 10 वर्ष पछाडि गरिब किसानका छोराछोरी सबै उच्च शिक्षाको लागि आर्थिक अभावबाट कोही पनि वञ्चित हुनु पर्दैन भन्ने अवस्थामा हामी पुगेको छौँ।
रोङ गाउँपालिकामा 30वटा सामुदायिक विद्यालय छन्, जसमा 1869 विद्यार्थीको गत आर्थिक वर्षको 8 महिनामा 19 लाख रकम बचत भएको छ। नयाँ सत्रमा 112 जना विद्यार्थी भर्ना भइसकेका छन्। कान्तिपुर समाचारका लागि गणेश मुखिया, रोङ, इलाम।